लाग्यो, 2 मिनट बाँकी छ। लुगा लगाएर हिँड्ने स्थिति पनि छैन। होइन, यहाँ पानी पर्नु अनि त्यहाँ पानी नपर्नु, कस्तो हौ अनौठो। त्यतिकै यो मुख मात्रै लिएर जान त मिलेन, लाज हुन्छ। हिजो पहिले साइकल लिएर आएको झन्डै कालै भएछ। के हो यत्तिकै सक्यो क्या नि होला साथीहरू। हेलो नमस्ते सेवा, मेरो न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ मेरो दिउँसो दिउँसोको भिडियो सुरु भइसकेको छ। अनि बाहिर जाऊँ भनेको, बाहिर जाने भनेको पानी परेर यस्तो तनाव। अब छाता ओढ्ने, छाता पनि यस्तो भाँचे मेरो छाता, छाता भाँचेर यस्तो भयो। अब यही भाँचेको छाता ओढेर म चाहिँ लागेको साथीहरू, कहाँ जाँदैछु हेर्दै गर्नु होला। अनि त्यही हो, अब सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना यहाँ सन्चै आरामै छौँ। अब बहिनीहरूलाई पनि जाऊँ भन्थेँ, बहिनीहरूको काम छ, अनि त्यसपछि अब थाकेर आएको छ। हुन त काम त मेरो पनि हिजो कामै थियो, अनि कामबाट आएर सुतेर उठेर आज 3 बजीतिर उठेर खानासाना खाएर फेरि सुत्न लागेको त। अनि सुमीलाई मेसेज गरेँ के गर्दै हो भनेको त, हामी त सृष्टि बहिनीकोतिर जान लाग्दै हो भन्छ, रक पेपर सिजर खेल्न अरे। त्यसो भए अनि जाम भनेर भन्यो, ल न त ल जाम, अब यतिकै बसिराख्नुभन्दा। अनि फेरि यस्तो पानी परेछ कसरी गर्ने भनेको, उता बहिनीकोतिर पानी परे छैन अरे। होइन, यहाँ पानी पर्नु अनि त्यहाँ पानी नपर्नु, कस्तो हौ अनौठो, नचाहिने। अब चाहिँ त्यही भएर यस्तो झुम्रुम्म परिराखेको थियो। अहिले यसो कतै जानु भनेपछि हेर त अलिकति लिपस्टिक गाजल घसेर चिटिक्क परेर अनि चलिदिएको साथीहरू। अब ल जाँदै गरौँ, पानी अलिअलि सिमसिम परिरहेछ। गएको छुट्टी छ, गएको छुट्टी भएर के गर्ने? ऊ उहाँ आकाश हजुरलाई त फेरि पुरै डाहा लागिहाल्छ। विद्यार्थीहरू छुट्टीमा यसो रमाइलो गरोस् घुमोस् भन्ने छैन, न काम दिन्छ, काम पनि होइन यो के अरे गोल्डन विकमा काम पनि दिएन, काम पनि दिएन, कम्पनीबाट काम पनि दिएन। अब हिजो नाइट मात्रै काम गरेर आएँ, त्यसपछि अहिले चाहिँ अब हेरौँ, काम नभएपछि यस्तै हो, साथीकोतिर यसो जाऊँ, टाइम पास गरौँ, रमाइलो गरौँ भनेर जाँदै हो। हेरौँ ल, हेर्दै गरौँ ल, म चाहिँ जाँदै गर्छु, हिँड्दै गर्छु। हेर्नु त पुरै पानी परेर ग्रस्त छ मौसम। यस्तो ग्रस्त मौसममा के गर्ने हो, के गर्ने, यस्तो मौसम छ, तर मौसम सुहाना सुहाना छ। यो मौसममा त पुरा के भन्छ मकै र गुन्द्रुक खान हुन्थ्यो, भन्न नमिल्ने। हेर्नु त पानी परेर के गर्ने। अब उनीहरूले कसैले चटपटे बनाए, कसैले के बनाएन, म चाहिँ के लिएर जाने होला? यत्तिकै यो मुख मात्रै लिएर जान त मिलेन, लाज हुन्छ भन्न पनि। अलिकति धेरैजना भएपछि, धेरै खानेकुरा भएपछि अनि के चाहिँ लाने होला, के लाने, के लगाउँ मैले, के लगाउँदा ठिक हुन्छ? मलाई मनपर्ने चिजै लिएर जानु, यो मनपर्छ यही मात्रै बोकेर जानु, यो लानु पऱ्यो। अनि त्यसपछि अरू के लानु? चिप्स पनि ठिक हुन्छ होइन, आलु चिप्स। के लाने होला म त कन्फ्युज भएँ त। जुस लानु पर्ला नि, जुस लानु पऱ्यो ल, यो लाएर अनि त्यसपछि जुस लानु पऱ्यो, जुस यो लानु पऱ्यो। ए मैले कार्टुन लिएर आउनु पर्थ्यो के हो, जुस यो लानु पऱ्यो। ल साथीहरू, मैले चाहिँ यति किनेँ, यति भए पुग्छ होला मेरो लागि चाहिँ। अब यहाँ चाहिँ अहिले गाडी वेटिङ गर्दै हो, गाडी वेटिङ गर्दै हो। मौसम हेर्न सक्नुहुन्छ, ओ my God, यस्तो मौसममा के गरेर यिनीहरूले गेम खेल्ने हो क्या। गाडी पनि आइपुग्यो। ल म चाहिँ अब लागेको 206 नम्बरको गाडी लाग्छ। ल एमा म बहिनीले दिएको लोकेसनमा आएर पनि फेरि भित्र हिँड्दैछु साथीहरू। यो कता कताको बाटो हो यो, यो कता कता, यो बहिनीको यो सिधै म उल्टो बाटो लागेको छ। फेरि म्यापले पनि मलाई उल्टो बाटो हिँडाएर, म्यापले हिँडाएको होइन, म आफै धेरै जान्ने भएर अहिले चाहिँ म हिँड्दैछु। बहिनीको घर आउनु लागिसक्यो, 3 मिनट देखाएको छ। यहाँ हेर्नु साथी, एउटा लोकेसनमा बोलाएर पुवा नजिक बसिरहेछ। लोकेसन यता, यो ठुलो ठुलो घरको लोकेसन दिने, लास्टमा सानो झुप्रोभन्दा उता छेउमा बस्ने, यो भएन। अघि पानी परेको छैन भन्दै थिएँ यतातिर, यहाँ अहिले पानी परिरहेछ। पानी परेको छैन भने होइन। हेलो, welcome welcome छ तिमीहरूलाई मेरो भिडियोमा।
हाई, welcome छ पानीमा।
ओ सृष्टि, welcome welcome.
राख त यहाँ एउटा समस्या भयो।
के भयो, के समस्या भयो भन न। यहीँ यहाँ सुमित्राको साइकल हिजो त्यो बहिनीले लिएर आएको, यहाँ हेर्नु न हरायो भनेर खोज्न हिँडेको, पुलिस नजिक गएर पुलिस स्टेसन जानु पऱ्यो भनेको, लास्टमा त साइकल त यही घरको कोप्चामा पो रहेछ।
के
हो रहेछ। यस्तो मान्छे होला, खेल्यो होइन रक पेपर सिजर।
आउँछु, मलाई आउँछु।
ल साथीहरू, उहाँ हिजो बहिनीले साइकल लिएर आएको झन्डै कालै भएछन्, बिचरालाई टेन्सन भयो नि।
उरेकै ओइ, पार्कमा हुन्छ यस्तोमा, पार्कमा कसरी डुबुल्नु मिल्छ?
पार्कमा पनि कसरी कुद्न मिल्छ
अनि कहाँ जाने त नि?
त्यो? हिँड त एकचोटि पार्कमा हिँडौँ, हेरौँ लोकेसन हेरौँ।
छाप्रो जस्तो त्यो उहाँको जस्तो घरहरू देखाउनु
छाप्रो जस्तो छ भने त्यही पार्कमा बसेर।
अब घरमा खेल्यौँ भने पनि यत्रो छ।
अन्त घरमा त कसरी खेल्ने हौ?
अनि अब यस्तो पानी परेपछि के गर्नु?
मिल्दैन फेरि। गाउँको फेरि कम्प्लेन आउँछ।
डङ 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 डङ। ल अब चाहिँ हामी रक पेपर सिजर पानी पर्ने मौसममा खोज्दैछौँ।
घरमा त कहीँ पनि मिल्दैन, हाम्रोमा त झन् हिँड्नु नि मिल्दैन।
अब लोकेसन हेर्दैछौँ, अनि लोकेसन हेरेर अनि त्यसपछि तपाईँहरूलाई भेटौँ न ल।
यो टिम फेरि कम्प्लेन आइसक्यो।
ओए रक पेपर सिजर,
हाम्रो रुममा जाऊँ। रक पेपर सिजर मौसम
ओए rock paper scissor, rock paper scissor खेल्यो भनेको पानी परेर भएन।
अब बसेर खाऊँ अनि त्यसपछि जाउँ होइन।
यी यस्तो छ पुरै पुरै मौसम त हौ।
अर्को घाम लागेको दिन खेलौँ ल होइन। ए बबी, बसेर खाऊँ, घाम लागेको दिन उमा के त्यो 12 तारिकदेखि छुट्टी छ नि, त्यसपछि खेलौँ ल है।
अब घाम लागेको बेला अब छुट्टी छ नि, त्यति बेला गरौँ ल। अँ ल अब अहिले चाहिँ हामी अब
यस्तो छ झन् कति रङ्गो लागेको छ मौसमै।
कता जाने, अब कता जाने हो नि? अब उसको रुम जाने हो, उसको रुम जाने, त्यसपछि त्यो लिएको चिज गम गम खाने।
केही चटपट सटपट बनाएर
ओइ तिमीहरूले चटपटे मले खाऊ कि के नि?
नै
ल्याएँ म ल्याएन।
मले होइन, त्यही त नभए त ओसिएला नि।
भाँडो पारेको
बिचरा सबै रेडी गरेर होइन, अघि सृष्टिले भन्दै थियो कि यतातिर पानी परेको छैन आउनु भनेर, अहिले त ल। अनि मैले भने कहीँ पानी पर्दैन भनेको, हो कि यता पानी परेकै छैन आउनु न भन्दै थियो। हेर ओइ परेको छैन होइन पानी।
गल्ती भयो।
ल जाऊँ अब। यहाँ मैले चिसो लिएर आएको छु, हिँड न।
कोक लाने कि?
अब जे छ त्यही खाने कि, अब केही पनि नलाउने।
अब जे छ त्यही खाने, अब त्यो के ल्याउने स्याउने छोड्यो।
ग्लास पनि
हात कति चिसो रहेछ।
ल त नि रक पेपर सिजर,
अहिले हाल्ने हो, पर्दैन,
हाम्रो रक पेपर सिजर यहीँ हुँदैछ।
खान सकिन्छ केटी।
यिनको बुलडग यस्तो भइसकेछ, लु डल्लो परेर
त्यो बा यो त त्यही पन्जा लाएर हातले खायो हुन्छ क्या।
यस्तो भए पन्जा लगाएर त्यो हातले खाने टाइपको छ क्या। अब के खाने, यस्तै भयो।
अब होस्,
अब नेक्स्ट टाइम अब छुट्टी, अर्को छुट्टी भएको बेलामा अर्को मैले चाहिँ त्यो पिरो धेरै बेला भनेर खुलियो अलिकति लिएर आएको।
चिज बल, यो लास्टै मिठो हुन्छ यो चिज बल।
यहाँ चटपटे बन्दैछ।
मौसमले साथ दिएन।
ओए यत्रो चटपटे बनाएर खान सकिन्छ यत्रो?
ए सकिन्छ हौ चटपटेहरू त खान।
ए अँ खै चटपटेहरू त खान सकिन्छ है।
त्यति जाऊ तेल तताउ।
यहाँ हाम्रो सृष्टि बहिनीले बनाएको
यो मेरो नराम्रो।
यो अन्डा हेर्नुहोस्, उहाँले नै बनाइसकेको। अब यतातिर चाहिँ हाम्रो नबिना सानले बनाएको, यता सुमित्रा सानले पनि।
मैले त केही पनि गरेन।
यहाँ हेर्नुहोस् पुरै खाने तयारी पुरै दह्रो छ।
यो बबीको सामु बनाएको।
मैले बनाएको त केही पनि छैन, मैले त यो र यो यति मात्रै चिसो मात्रै लिएर आएको। ल ठिक छ ल, अब चाहिँ खाऊँ ल, खाना सुरु गरौँ गरौँ गरौँ। ऊ चाहिँ काममा जान रेडी भइसक्यो। ल अब हामी चल्दै गयो नि त साथी।
बाई बाई,
ल
मलाई त्यस्तै भने क्या साथीले, साथी।
भोलि हाम्रो रुममा आउने,
ल अब चाहिँ हामी यहाँनिर चाहिँ के भन्छ,
ओके।
चिने आउने रुम त
ए के अरे नाम पनि आएन मलाई फेरि। यहाँ सृष्टिको रुमबाट,
देमाची ए।
देमा चिरे अझ
यहाँ सृष्टिको रुमबाट अब हामी चाहिँ यहाँबाट चल्दिएको ल साथीहरू।
बिदाई भएर जान्छौँ।
जुम गरेर फेरि यिनले फेरि चल्दिएको ल।
होइन गरिछन्।
ओ साथी हेर न, यिनी फेरि लजाएर
हस्, बाई बाई भन न।
ल जाऊ।
राम्रै मान्छेहरू त्यस्तै हो हामी, हेर न यहाँ।
ल गयो।
ल बाई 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 बाई
उयस चाहिन्छ नि त तल।
ए साथी चाहिन्छ।
सृष्टि।
चाहिँदैन चाहिँदैन। Bye bye.
कति सानो हो यो केटीको खुट्टा।
ल अब एकैचोटि गएकोमा भेटौँला है त।
दिदी र मेरो भोलि।
अँ भोलि भेटौँला।
ए भोलि भेटौँला, भोलि यिनीहरूको रुममा अब पार्टी छ, अब सब यस्तै छ होइन।
भोलि मोमोको भ्लग, मोमोको भ्लग कमिङ सुन भन्नु न।
त्यो भाँडा नभुलिकन ल्याउने नि त्यहाँ।
मोमोको भ्लग कमिङ सुन।
हुन्छ भन्नु।
ल ल साथीहरू, म चाहिँ साथीहरूको रुममा गएर पनि फर्किसकेँ। फर्किँदा पनि अझै पानी परि नै राखेको छ, पानी अझै नै परि नै राखेको छ। के गर्ने, काम छैन। गएर साथीहरूको रुम गएँ, त्यसपछि आएँ। अब चाहिँ घर आइपुग्नु लाग्यो, 2 मिनट बाँकी छ। त्यसपछि आजको दिन पनि सकियो, यत्तिकै सकियो। के गर्ने होला साथीहरू, पानी दिनभरि परेको परेको, जाडो त्यस्तै छ। गर्मी महिना लाग्यो नेपालमा, पुरै गर्मीले अलस तलस परेको छ। यहाँ चाहिँ लुगामाथि लुगा खप्ट्याउँदै हिँड्न परेको, पानीले त्यस्तै भिजेर त्यस्तै लुगा नि लाउन नि, लुगा लगाएर हिँड्ने स्थिति पनि छैन, मोटो कपडा। अनि त्यसमाथि मैले फेरि मोटो कपडा जति सबै थन्काइसकेको छु। अब यही एउटा स्वेटर र अर्को त्यो ब्राउन कलरको स्वेटर मात्रै छ, भएको जति सबै गर्मी लागेर अब थन्काइदिएको। आयो यो धुँदा त्यो लाउने, त्यो धुँदा यो लाउने भइरह जिन्दगी यस्तै छ। ल म चाहिँ घर आइपुगिसकेँ, घर पुगेपछि भेटौँला। अहिले चाहिँ म रुम आइपुगिसकेँ। अनि अब चाहिँ यो भिडियो चाहिँ म यति नै। अनि हेर्नु न, मान्छेलाई मात्रै भिटामिन चाहिने होइन रहेछ, यहाँ बिरुवाहरूलाई पनि, बोट बिरुवालाई पनि हेर्न सक्नुहुन्छ। हेर्नु त यहाँ यस्तो छ पारा। यो लगाइदिएपछि यो यस्तो पुरै ओइलाइसकेको चिज पनि हेर्नु त अहिले यस्तो ठाडो भएको छ पुरै पुरै। यहाँ फुल फुल्न लाग्दैछ, यहाँ अर्कोमा नि अब अर्को नि कोपिला लाग्दैछ। यसको चाहिँ यहाँ हेर्नु न, ए यहाँ कोपिला लाग्दैछ। दुईजना चाहिँ यहाँ छ। खासमा हामी के अरे रक पेपर सिजर खेल्ने भनेर गएको, पानी परेर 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 रक पेपर सिजर सबै खत्तम, खलास खलासै भयो। त्यही भएर अहिले चाहिँ म फाइनली रुम पनि आइपुगिसकेँ। अब त्यसपछि यो भिडियो चाहिँ मैले यति नै लगाउँछु होला। हेर्दै सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यतिको लागि बाई बाई, फेरि अर्को भिडियो भेटौँला।